साथीहरू, आज तपाईलाई लोनको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। कोसित लोन लिएको राम्रो हुन्छ? कुनै व्यक्ति विशेषबाट लोन लिएको राम्रो हुन्छ या कुनै वित्तीय संस्थाबाट लोन लिएको राम्रो हुन्छ? कहाँबाट लोन लिने? साथीहरू, कुनै पनि मानिसले लोन तब लिनुहुन्छ जब उहाँलाई पैसाको एकदमै आवश्यकता हुन्छ। आवश्यकता परेको खण्डमा मात्रै मानिसहरूले कसैसित लोन लिनुहुन्छ। तर साथीहरू, मानिसहरूले त्यही ठाउँबाट लोन लिने प्रयास गर्नुहुन्छ जहाँबाट सहजताको साथ लोन प्राप्त हुने गर्छ। यदि तपाईँ कुनै पनि वित्तीय संस्थाबाट, बैंकबाट, फाइनेन्सबाट या सहकारीबाट लोन लिनु चाहनुहुन्छ भने त तपाईलाई केही न केही धरोटी राख्नै पर्छ। बिना धरोटीको कुनै पनि वित्तीय संस्थाले एक रुपियाँ पनि लोन दिँदैन। धरोटी राख्नु पर्यो, घर होस् या जग्गा होस् या तपाईको पासमा कुनै सवारी साधन छ, कुनै गाडी छ, त गाडीलाई पनि धरोटीमा राखेर तपाई बैंकबाट लोन लिनु सक्नुहुन्छ। तर यदि तपाई व्यक्ति विशेषको माध्यमबाट लोन लिनुहुन्छ भने त व्यक्ति विशेषले पनि केही न केही धरोटी माग्छ। यदि तपाई 5 लाख रुपियाँ लोन लिनु चाहनुहुन्छ भने त कुनै पनि व्यक्तिले सजिलै 5 लाख रुपियाँ लोन दिँदैन। त्यो व्यक्तिले पनि केही न केही धरोटी राख्छ। तपाईको जग्गा छ भने त्यसको लाल पूर्जा राख्छ, बल्ल लोन दिन्छ। जब तपाई ब्याङ्कमा, फाइनेन्समा या सहकारीमा लोनको लागि अप्लाई गर्नुहुन्छ र त्यहाँ जब तपाई जानकारी प्राप्त गर्नुहुन्छ नि कि लोनमाथि लाग्ने ब्याज दर कति छ, त ब्याङ्कहरूले के भन्नुहुन्छ? 10%देखि 12% लोनमाथि लाग्ने ब्याज दर ब्याङ्कहरूले अहिलेको अवस्थामा 10%देखि 12% लिने गर्छ। तर जब तपाई कुनै व्यक्ति विशेषको माध्यमबाट लोन लिनुहुन्छ भने त व्यक्ति विशेषले 2%देखि 4% ब्याज दर लिने गर्छ। अब भन्नुहोस्, तपाई कहाँबाट लोन लिनुहुन्छ? बैंकबाट लोन लिनुहुन्छ भने 10%देखि 12% ब्याज दर तिर्नु पर्यो। तर यदि कुनै व्यक्ति विशेषको माध्यमबाट लोन लिनुहुन्छ भने त त्यो व्यक्ति विशेषले सहजताको साथ लोन दिइहाल्छ, तर 2%देखि 4%सम्म ब्याज दर लिन्छ। अब यहाँ कतिपय मानिसहरूलाई थाहै छैन कि कहाँबाट लोन लिएको राम्रो हुन्छ। ब्याङ्कले त 10देखि 12%सम्म ब्याज लिन्छ र त्यो मानिससित लोन लिए भने 2%देखि 4% मात्रै ब्याज लिँदै रहेछन्। ब्याङ्कबाट लोन नलिने। किन लिने ब्याङ्कबाट? त्यत्रो चर्को ब्याज दर कसले तिर्छ? त्यही व्यक्ति विशेषबाट लोन लिने र 2% या 4% सम्म ब्याज दर तिर्दियो भने भइहाल्छ नि। तर साथीहरू, यहाँ तपाईलाई सावधान रहन, सतर्क रहन एकदमै जरुरी छ। त अब तपाईलाई सर्वप्रथम यो बताउने छु कि यदि तपाई कुनै पनि वित्तीय संस्थाबाट, बैंक होस् या फाइनेन्स होस् या सहकारी होस्, मानौ त्यो वित्तीय संस्थाले लोनमाथि लाग्ने ब्याज दर 12% लिन्छ, 12%। त 12%को दरले यदि तपाईले बैंकबाट 5 लाख रुपियाँ ऋण लिनु भएको छ भने त 12%को दरले 5 लाखको ब्याज दर कति हुन्छ, यही तपाईलाई बताउने छु। साथीहरू, मानौ तपाईले कुनै पनि बैंकबाट 5 लाख रुपैयाँ लोन लिनुभयो, 5 लाख रुपैयाँ, र त्यो बैंकमा ब्याज दर 12% छ, 12%। त यदि ब्याज दर 12% छ भने त 5 लाख रुपैयाँमाथि ब्याज दर कति भयो, कति ब्याज भयो? बैंकबाट तपाईले लोन लिनुभयो, लोन अमाउन्ट कति लोन लिनुभयो? 5 लाख। 5 लाख रुपियाँ तपाईले लोन लिनुभयो र इन्ट्रेस्ट रेट ब्याज दर 12%, 12%। त अब 5 लाखको ब्याज कति हुन्छ? 12% छ भने 5 लाख इन्टु 12 oblique 100, percent means 100 हुन्छ। त अब यसको हिसाब गरौँ। यो 5 लाखमा दुईटा शून्य यता काटौँ र 100मा दुईटा शून्य गयो। अब यहाँ कति रह्यो? 5000। यहाँ कति रह्यो? 12। त 5000 इन्टु 12 इक्वल टु 12 पञ्चे 60, 12 पञ्चे 60। अब यहाँ 5मा तिनटा शून्य छ, यो 60को अगाडि तिनटा शून्य लगाइदिने, कति भयो? 60,000। यदि ब्याज दर 12% छ र तपाईले बैंकबाट 5 लाख रुपियाँ लोन लिनु भएको छ भने त तपाईको ब्याज दर भयो 60,000 रुपियाँ। तर साथीहरू, यो जुन 60,000 ब्याज दर छ नि, यो वार्षिक ब्याज दर हो, इयरली इन्ट्रेस्ट हो। त यदि यो वार्षिक ब्याज दर हो भने मतलब 12 महिनाको ब्याज हो यो। त 12 महिनाको ब्याज 60,000 हुन्छ भने एक महिनाको ब्याज कति हुन्छ? त अब यो वार्षिकलाई मन्थलीमा कन्भर्ट गरौँ। 60,000 एक वर्षको ब्याज हो, डिभाइडेड 12, 12 महिनाको ब्याज हो। त अब एक महिनाको ब्याज निकाल्नुहुन्छ भने त डिभाइडेड 12, 12ले भागा दिने, त बल्ल एक महिनाको ब्याज निस्किन्छ। कति भयो? 5,000। तपाईले बैंकबाट 5 लाख रुपियाँ लोन लिनुभयो 12% ब्याज दरको हिसाबले, त एक महिनाको ब्याज हुन्छ 5000 रुपैयाँ। त मन्थली ब्याज दर कति पर्यो? यो जुन 12% ब्याज दर तपाईँ हेरिराख्नु भएको छ, यो वार्षिक ब्याज दर हो, इयरली इन्ट्रेस्ट। त मन्थली ब्याज दर कति भयो? 1%, जम्मा 1%, जम्मा 1% भयो। यहाँसम्म मेरो कुरा बुझ्नुभयो? अब तपाईलाई यो बताउने छु कि यदि तपाईँ कुनै व्यक्ति विशेषबाट 5 लाख रुपियाँ लोन लिनुहुन्छ भने र त्यो व्यक्ति विशेषले 2% या 4% ब्याजदर लिन्छ भने त त्यो रकम कति हुन्छ? साथीहरू, अब तपाईलाई यो बताउने छु कि यदि तपाई कुनै पनि व्यक्ति विशेषबाट 5 लाख रुपैयाँ लोन लिनुहुन्छ भने त त्यो व्यक्ति विशेषले ब्याजदर कति पर्सेन्ट लगाउँछ? 2%, 3% या 4%? त्योभन्दा बढी ब्याजदर कसैले पनि लगाउँदैन। व्यक्तिबाट लोन अमाउन्ट कति छ? 5 लाख। 5 लाख। र इन्ट्रेस्ट रेट कति? कतिको हिसाब गर्ने? 2%, 3% या 4%? तपाईलाई पैसाको एकदम खाँचो छ, बैंकबाट पैसा लिनुको लागि तपाईलाई झ्याउ लाग्छन्, धेरै प्रक्रिया पुरा गर्नुपर्छ, धेरै कागजातहरू दिनुपर्छ, बारम्बार बैंकमा जानुपर्छ, केही समय प्रतीक्षा गर्नुपर्छ भन्ने बित्तिकै नै लोन पाइँदैन। तर यदि तपाई व्यक्ति विशेषबाट लोन लिनुहुन्छ भने तपाई बैंकमा जे पनि धरोटी राख्नुहुन्छ नि त पनि सजिलै तपाई लोन पाउनुहुन्न। यो डकुमेन्ट पुगेन, यो कागज पुगेन, तपाईको फाइल हेड अफिस काठमाडौँ पठाएका छु, केही समय लाग्छ, 1.5-2 महिना त्यसै गइहाल्छन् र काठमाडौँबाट पास भएपछि बल्ल लोन पाउनुहुन्छ। यदि पास भएन भने त्यो पनि तपाई पाउनुहुन्न। तर त्यही धरोटीको पेपर व्यक्ति विशेषलाई दिनुहुन्छ भने त्यो व्यक्ति विशेषले तत्कालै तपाईलाई लोन उपलब्ध गराइदिनुहुन्छ। र यही कारण छ कि मानिसलाई बैंकबाट रकम लिने अलिकति झ्याउ लाग्छ, समय लाग्यो नि, सम्पूर्ण कागजात पुरा हुनु पर्यो नि, बल्ल त बैंकले लोन दिन्छ। तर त्यो कागजात पुर्याउनुको लागि र भित्र पेसेन्स छैन, धैर्यता छैन, एकदम आत्तिने बानी छ, तत्कालै पैसा चाहिएको छ भने त मानिसले व्यक्ति विशेषबाट लोन लिनुहुन्छ, आफ्नो लाल पूर्जा धरोटीमा राख्नुहुन्छ या कुनै गाडी छ भने गाडीको सम्पूर्ण कागजात त्यो व्यक्तिलाई दिनुहुन्छ, त बल्ल त व्यक्तिले लोन दिन्छ। त व्यक्तिले लोन दिए पनि यदि अकस्मात लोन चाहिएको छ भने त्यो कन्डिसनमा व्यक्तिहरूले यही मौकाको फाइदा उठाउँछ। 4% ब्याज लिन्छ, 4%।
इन्ट्रेस्ट रेट 4%। 4% ब्याज लिन्छ। त त्यो व्यक्तिबाट तपाईले 5 लाख रुपियाँ लोन लिनुभयो र 4% ब्याज दरको हिसाबले 5 लाख माथि ब्याजको रकम कति हुन्छ? 20,000, 20,000। र अघि ब्याङ्कले 12% को हिसाबले 5 लाख रुपियाँ माथि 12% को हिसाबले ब्याज दर कति भएको थियो? 60,000। र तपाई व्यक्ति विशेषबाट लोन लिनुहुन्छ भने व्यक्ति विशेषले 4% ब्याज दर लिए भने 20,000 लाग्यो। अब यहाँ आएर धेरै जसो मानिस कन्फ्युजमा हुनुहुन्छ कि सस्तो ब्याज दर कसको पर्यो, ब्याङ्कको या व्यक्तिको। साथीहरू, कुनै पनि वित्तीय संस्थाले, कुनै पनि ब्याङ्कले, फाइनेन्सले या सहकारीले मन्थली ब्याज दर लगाउँदैन, वार्षिक ब्याज दरको हिसाब किताब गर्छन्, वार्षिक ब्याज दरको। तर यदि तपाई व्यक्ति विशेषबाट लोन लिइराख्नु भएको छ भने त व्यक्ति विशेषले यो 4% जुन ब्याज दर छ नि, यो वार्षिक होइन, मन्थली हो, मन्थली। 20,000 रुपियाँ मन्थली ब्याज दर भयो, मन्थली ब्याज दर भयो। त यदि एक महिनाको ब्याज दर 20,000 छ भने त एक वर्षको ब्याज दर कति हुन्छ, अर्थात् 12 महिनाको ब्याज दर कति हुन्छ? 2,40,000, 2,40,000। र अघि 12 महिनाको ब्याज दर कति थियो ब्याङ्कले? 60,000। तर यहाँ 4% इन्ट्रेस्ट रेट 4% तपाईलाई कम लागिरहेछ, तर यो 4% मन्थली ब्याज दर हो, मन्थली ब्याज दर हो। तपाईले लोन अमाउन्ट 5 लाख रुपियाँ लिनुभयो त 12 चौके कति भयो? 12 का 12, 12 दुना 24, 12 तिया 36, 12 चौक 48, 48% ब्याज दर भयो वार्षिक। यो ब्याज दर भयो। अब भन्नुहोस्, तपाई अलिकति पेसेन्स राख्नु सक्नु भएन, सम्पूर्ण कागजात दिनुको लागि तपाईलाई झ्याउ लाग्यो, तपाईलाई तत्काल पैसा चाहिएको छ, 48% वार्षिक ब्याज दर तपाई तिरिराख्नु भएको छ र ब्याङ्कमा जम्मा 12%। त 12% वार्षिक ब्याज दर र मन्थली ब्याज दर 1%। व्यक्ति विशेषबाट लोन लिनुहुन्छ भने व्यक्ति विशेषले 4% ब्याज लिन्छ, तर यो 4% वार्षिक होइन, महिनावारीको ब्याज दर हो, मन्थली ब्याज दर हो।
त 4%को हिसाबले एक वर्षको ब्याजदर हुन्छ 48%। अब भन्नुहोस् कुन सस्तो पर्यो र कुन महँगो पर्यो? यही हो लोनबाट धेरै मानिसहरू ठगीका शिकार भइराख्नु भएको छ। व्यक्ति विशेषबाट लोन लिनुहुन्छ र ब्याजमाथि ब्याज, ब्याजमाथि ब्याज, ब्याजमाथि ब्याज बढ्दा जान्छन्। मूलधन भन्दा पनि कति बढी रकम ब्याजकै हुन्छ। चक्कीमा पिसिन्छन्, चक्कीमा, जाँतामा पिसिन्छन्, ब्याज तिर्दा तिर्दा ढाड भाँच्छन्। र त्यसकारण साथीहरू, व्यक्ति विशेषबाट लोन लिनु अगाडि ध्यान राख्नुहोला, अन्यथा लोनको जुन भार छ नि, लोनको भारबाट उठ्न एकदम गाह्रो हुन्छ। यदि यो संसारमा सबभन्दा पीडादायक, सबभन्दा ठुलो भार यदि कुनै छ भने त्यो हो लोन। लोनको भार सबभन्दा बढी टेन्सन दिन्छ भने त्यो हो लोनको रकम। तपाईँले कसैसित लोन लिनु भएको छ, चाहे बैंकबाट लोन लिनुहुन्छ या कुनै व्यक्ति विशेषबाट, टेन्सन हुन्छ साथीहरू, एकदम टेन्सन। तर साथीहरू, यदि तपाईँले जीवन बिमा गराउनु भएको छ र तपाईँले 3 वर्ष, 4 वर्ष, 5 वर्ष प्रिमियम रकम तिरिसक्नु भएको छ र तपाईँ जब बिमा कम्पनीबाट लोन लिनुहुन्छ भने त बिमा कम्पनीबाट लोन लिइसके पश्चात तपाईँको इच्छा, तपाईँको स्वेच्छा, लोनको रकम तिर्नुस् या नतिर्नुस्, ब्याज तिर्नुस् या नतिर्नुस्। इन्सुरेन्स कम्पनीबाट लोन लिनुको लागि कुनै प्रकारको घर, जग्गा, गाडी धरौटी राख्नु परेन, मात्र पोलिसी पेपर राख्नु पर्यो, बिमा लेख राख्नु पर्यो र त्यही बिमा लेखको आधारमा जीवन बीमा कम्पनीले तपाईँलाई लोन दिनेछ। यदि तपाईँ लोनको रकम तिर्नुहुन्न भने, ब्याज तिर्नुहुन्न भने, प्रिमियम रकम तिर्नुहुन्न भने त बिमाको पेपर बिमा कम्पनीमा रहिरहन्छ, बिमा लेख बिमा कम्पनीमा रहिरहन्छ र केही समय पश्चात तपाईँको पोलिसी ल्याप्स भइहाल्छ। ब्याङ्क जस्तो होइन कि ब्याङ्कले ताकेता गर्छन्, तपाईँलाई नोटिस पठाउँछ कि लोन तिर्नुहोस्, ब्याज तिर्नुहोस्। यदि तिर्ने सकेन भने तपाईँले धरौटीमा जे राख्नु भएको छ त्यो कब्जा गरिहाल्छ। व्यक्ति विशेषको पनि यदि तपाईँ लोनको रकम र ब्याज तिर्नु सक्नु भएन भने त व्यक्ति विशेषले पनि धरौटीमा राखिएका जे सम्पत्ति छ कब्जा गरिहाल्छ। तर जीवन बीमा कम्पनीले केही कब्जा गर्दैन, मात्र बीमा लेख राख्छ, अरू केही राख्दैन। तपाईँलाई टेन्सन हुँदैन, तपाईँ ढुक्क भएर आरामसित बस्नुहोस्। बीमा कम्पनीले टेन्सन दिँदैन, बीमा कम्पनीले ताकेता गर्दैन, मान्छेलाई पठाउँदैन कि लोनको रकम तिर्नुहोस्, ब्याज तिर्नुहोस्, प्रिमियम रकम तिर्नुहोस्। कुनै बीमा कम्पनीले ताकेता गर्दैन। ताकेता गर्ने हो वित्तीय संस्थाहरूले, ब्याङ्कले, फाइनेन्सले या सहकारीले। एकचोटि, दुईचोटि, तिनचोटि ताकेता गर्नुहुन्छ र त्यसपछि तपाईँ रकम तिर्नुहुन्न भने तपाईँको सम्पत्ति कब्जा गरिहाल्छ। त तपाईँ आफै विचार गर्नुहोस्, कहाँबाट लोन लिएको राम्रो हुन्छ? ब्याङ्कबाट, कुनै व्यक्ति विशेषबाट या जीवन बिमा कम्पनीबाट? त जीवन बिमा कम्पनीले तब रकम दिन्छ जब तपाईँले जीवन बिमा गराएको हुनुपर्छ र 3 वर्ष या 3 वर्षभन्दा बढी प्रिमियम रकम तिरेको पुरा हुनै पर्छ, बल्ल बिमा कम्पनीले लोन दिने गर्छ। ल साथीहरू, आजको लागि यति नै। Next time new video, new topic फेरि भेटौँला। नमस्ते, धन्यवाद।